के तपाईलाई स्वस्तिक लघुवित्त वित्तीय संस्थाको आइपिओ परेको थियो? यदि परेको थियो भने तपाईको एकाउन्टमा स्वस्तिक लघुवित्त वित्तीय संस्थाको सेयर ट्रान्सफर भइसकेको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी स्वस्तिक लघुवित्त वित्तीय संस्थाको बारेमा कुराकानी गर्नेछौँ। स्वस्तिक लघुवित्त वित्तीय संस्थाको आइपिओ बाँडफाँड भएको करिब 1.5 महिनापछि यस कम्पनीको सेयर लगानीकर्ताको डिमाट एकाउन्टमा ट्रान्सफर भएको छ। अब यस कम्पनीको आइपिओ नेप्सेमा कहिलेसम्म लिस्टेड हुने सम्भावना रहेको छ अथवा यस कम्पनीको ओपनिङ रेन्ज प्राइस नेप्सेमा कति रहेको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। स्वस्तिक लघुवित्त वित्तीय संस्थाको आइपिओ बाँडफाँड भएको करिब 1.5 महिनापछि यस कम्पनीको सेयर डिमाट एकाउन्टमा ट्रान्सफर भएको छ अथवा यस कम्पनीको आइपिओ हात पारेका लगानीकर्ताको मेरो सेयर एकाउन्टमा सेयर ट्रान्सफर भएको छ। स्वस्तिक लघुवित्त वित्तीय संस्थाले आफ्नो सेयर सिडिएससीमा रजिस्टर गराएपछि यस कम्पनीको सेयर लगानीकर्ताको डिमाट एकाउन्टमा ट्रान्सफर भएको हो। स्वस्तिक लघुवित्त वित्तीय संस्थाले सर्वसाधारणमा 1,95,195 किता आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट 25,28,551 जनाले आवेदन दिएका थिए भने यस कम्पनीको आइपिओको बाँडफाँड गोला प्रथाद्वारा भएको थियो भने यस कम्पनीको आइपिओमा मागभन्दा करिब 150.52 गुणा बढीले आवेदन परेको थियो। यस कम्पनीको आइपिओमा आवेदन दिएका 25,28,551 जना मध्ये 19,519 जनाले भने यस कम्पनीको आइपिओ 10 किताका दरले हात पारेका थिए भने बाँकी लगानीकर्ता 25,09,032 जनाको भने यस कम्पनीको आइपिओबाट हात खाली भएको थियो। अब तपाईलाई स्वस्तिक लघुवित्त वित्तीय संस्थाको आइपिओ परेको छ भने तपाईको डिमाट एकाउन्टमा यस कम्पनीको सेयर ट्रान्सफर भएको छ कि छैन भनेर तपाईले आफ्नो डिमाट एकाउन्ट लगइन गरेर चेक गर्न सक्नुहुनेछ। स्वस्तिक लघुवित्त वित्तीय संस्थाको ओपनिङ रेन्जको प्राइसको कुराकानी गर्नुहुन्छ भने यस कम्पनीलाई नेप्सेले ओपनिङ रेन्ज प्राइस 171.78 पैसादेखि 515.34 पैसासम्म तोकेको छ भने यस कम्पनीको आइपिओको ओपनिङ रेन्ज प्राइस पनि 515.34 पैसामा नै हुने सम्भावना रहेको छ। अब स्वस्तिक लघुवित्त वित्तीय संस्थाको नेप्सेमा लिस्टेडको कुराकानी गर्नुहुन्छ भने यस कम्पनीको आइपिओ लिस्टेड आउने हप्ताभित्र हुने सम्भावना रहेको छ अथवा एक हप्ताभित्र यस कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड हुने सम्भावना रहेको छ। अब यस कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड भइसकेपछि तपाईले दोस्रो बजारमा कारोबार गर्न सक्नुहुनेछ भने यस कम्पनीको आइपिओमा पनि कम्तीमा पनि 10 देखि 15 दिनसम्म सकारात्मक सर्किट लाग्ने सम्भावना रहेको छ। यस कम्पनीको पब्लिक सेयर जम्मा 2,30,000 किता मात्र भएको कारणले गर्दा केही किता यसले सामूहिक लगानीका लागि निष्कासन गरेको छ भने केही किता चाहिँ आफ्ना कर्मचारीका लागि छुट्याएको छ भने बाँकी पब्लिक सेयर भने 2,15,000को हाराहारीमा यस कम्पनीको दोस्रो बजारमा कारोबार आउने भएको छ भने यसको आधारमा यस कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड भई दोस्रो बजारमा कारोबार भएपछि यस कम्पनीको प्रति किता मूल्य कम्तीमा पनि 3500 रुपियाँदेखि 4000 रुपियाँसम्म पुग्ने सम्भावना रहेको छ। यदि तपाईले यस कम्पनीको आइपिओ 10 किता हात पार्नु भएको छ भने नर्मल्ली तपाईले 35,000 देखि 45,000 रुपियाँसम्म कमाउन सक्ने सम्भावना रहेको छ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो स्वस्तिक लघुवित्त वित्तीय संस्थाको आइपिओ मेरो सेयर एकाउन्टमा ट्रान्सफर भएको बारे अथवा डिमाट एकाउन्टमा ट्रान्सफर भएको बारे, यस कम्पनीको ओपनिङ रेन्ज प्राइस नेप्सेमा कति रहेको छ, कहिलेसम्म नेप्सेमा लिस्टेड हुने सम्भावना रहेको छ अथवा यस कम्पनीको प्रति किता मूल्य कतिसम्म पुग्ने सम्भावना रहेको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। म यस्तै सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।